सबैभन्दा ठुलो स्वर गरेर बोल्ने, सबैभन्दा बढी झुट बोल्ने, सबैभन्दा बढी भ्रम फैलाउने, सबैभन्दा बढी अराजक ग्यानेन्द्र साही, जसले राप्रपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले सिधै भाषण गरेर संसदमा के भन्नुभयो भने कमल जोशी किन पक्राउ परेनन्? एउटा चस्मा त तपाईँले लाउनुहुन्छ, त्यो चस्माले देखिएन भने दुईटा चस्मा लाउनुहोस्, हेर्नुहोस् त्यो भिडियोमा कमल जोशी के गरिरहेको छ, सोध्नुहोस् प्रहरीलाई कमल जोशीले कति नेगोसिएसन गरेको थियो, त्यहाँ कत्रो ठुलो घटना घट्न सक्थ्यो, प्रहरीलाई खबर गरेर बोलाउने मै हो, प्रहरीलाई खबर गरेर त्यो घटनालाई त्योभन्दा बढी क्षतिपूर्ति हुन नदिने, त्योभन्दा बढी प्रहरी साथीहरू र हाम्रा सङ्गठनका साथीहरूको बिचमा जुन किसिमको घोचपेच भएको थियो त्यो कुरालाई अझ बढी बढ्न नदिने काम मैले गरेको थिएँ। मलाई त लाग्थ्यो मलाई पुरस्कार दिनुपर्छ राज्यले, यी मान्यहरूले मेरो पक्षमा बोल्लान्, मेरो लागि बोल्लान्, तर दुर्भाग्य उहाँले जसरी पनि सरकारको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने, त्यही मामलामा जोडेर विभिन्न सामान्यतया तलका बसेका चाहिँ सङ्गठनमा काम गर्ने कार्यकर्तालाई पनि जोडेर जुन किसिमको दुष्प्रचार गर्नुभयो, म त्यसको पनि विरोध गर्न चाहन्छु। आदरणीय माननीय ग्यानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँलाई अख्तियारको जुन मुद्दा लागेको थियो, तपाईँले त्यतिखेर किनेको पजेरो गाडी कहाँबाट आयो? तपाईँले जुन हाम्रो नेपाल हामी नेपाली भन्ने अभियान सञ्चालन गर्नुहुन्थ्यो त्यसका लागि करोडौँ पैसा उठाउनुभयो विदेशबाट, कहाँ गयो त्यो पैसा? आज केमा लगानी गर्नुभयो?